कविताको शीर्षक हो ठुला घरे काका। ठुला घरे काका, काका नि के भन्नु डाका, हाम्रा स्वाभिमानमाथि सधैँ यिनका गिद्धे आँखा। ठुला घरे काका। हाम्रा आफ्नै भाइहरू यादव, महतो र ठाकुरहरू पनि कति साखुल्ले भएका, किन घरमा आगो लगाएर दमकल माग्न गएका? त्यही भएर त काकाले नि मौका पाएका र भाइ भाइ लडाउन आएका। ठुला घरे काका। हुन त हाम्रा दाईहरूले पहिले आची खाएका, हुन त हाम्रा दाईहरूले पहिले आची खाएका, एउटाले अर्काको जम्मै कुरा लाएका, काकाको पाउमै आफ्ना शिर चढाएका, त्यही भएर काकाले हाम्रा कमजोरी थाहा पाएका र अहिले हामीलाई कजाएका। ठुला घरे काका। हामी नुनतेलसँग स्वाभिमान सार्दैनौँ भन्ने कुरा कति थाहा नपाएका, हामी नुनतेलसँग स्वाभिमान सार्दैनौँ भन्ने कुरा कति थाहा नपाएका। कि छन् हाम्रा दाईहरूले अझै केही कुराहरू लुकाएका? होइन भने हेप्नुको नि हद हुन्छ नि गाँठे, कस्ता कस्ता शर्त लिएर आएका, कोही नभएका मापाका। ठुला घरे काका। यस्तो काम त पहिला पनि भएको हो एकताका, यस्तो काम त पहिला पनि भएको हो एकताका, बन्द गरेकै हुन् काकाले आफ्ना नाका। अचम्म छ बा, सधैँ एउटै भएका। हामी लुक्न नजान्ने, झुक्न नमान्ने अमरसिंहका सन्तान हौँ भन्ने कुरा यिनले बिर्सेका कि बुझ पचाएका, कहाँसम्मका डाका। ठुला घरे काका।
आदरणीय श्रोता, आवाज सुनिसक्नुभयो। आजको कला र साहित्यमा हामीसँग मिन प्रसाद लामीछाने हुनुहुन्छ। मकवानपुरे साहित्यमा चिरपरिचित नाम, व्यङ्ग्य कविताको क्षेत्रमा मकवानपुरे साहित्यलाई जगमगाउँदै राख्नुभएको एक विशिष्ट व्यक्तित्व मिन प्रसाद लामीछाने पेसाले शिक्षक पनि हुनुहुन्छ। आज हामी उहाँसँगको कला र साहित्य स्तम्भमा विशेष प्रस्तुति राख्नेछौँ।
नाकाबन्दीको ताका लेखिएको कविता छ यो। भारतले नाकाबन्दी गरेको हामी सबैलाई याद छ है। त्यस्ताका हामी कविहरूले पनि सडकमा निक्लेर केही कार्यक्रमहरू गरेका थियौँ, त्यस्ताका खबरदारी गरेका थियौँ, असन्तुष्टिहरू व्यक्त गरेका थियौँ र त्यसै सेरोफेरोमा बसेर लेखेको एउटा सानो कविता, अलि पुरानै भए पनि।
ठुला घरे काका निकै चर्चित बनेको थियो त्यो समयमा यो कविता यहाँले जुन वाचन गर्नुभएको थियो र मकवानपुरी मात्र नभएर राष्ट्रिय स्तरमा नै यसले ख्याति कमाएको सम्झना ताजै छ। यो व्यङ्ग्य कविता लेखनको सुरुवात चाहिँ कसरी भयो यहाँको?
म सुरुदेखिबाटै व्यङ्ग्य मन पराउँथेँ अनि व्यङ्ग्य कविका रचनाहरू, आख्यानहरू, कविताहरू लेख्दा पढ्दा पढ्दै लेख्न मन लाग्यो, त्यसले बढी मन छोयो। आफ्नो मनमा भएका भावनाहरू चाहिँ बढी विशेष गरी व्यङ्ग्य कवितामा व्यक्त भएको अनुभव भयो। त्यसले गर्दा भैरव अर्यालका, केशवराज पिँडालीका, भूपी शेरचनका पनि केही त्यस किसिमका ती व्यङ्ग्य कविताहरू, व्यङ्ग्य रचनाहरू स्कुल अवधिमा, स्कुले जीवनमा पढ्दाखेरि त्यसले बढी मन छोयो। यस्तो म पनि लेख्न पाए हुन्थ्यो भन्ने लाग्यो, लेख्न थालियो, कोसिस गरियो र गर्दा गर्दै पछिल्लो समयमा साहित्य सङ्गमहरूमा जाने गरिन्छ। त्यहाँ यसो आफूले सके जाने यसो अलिअलि लेखेर सुनाउने पनि गरिन्छ, साथीहरूसँग साटासाट गरिन्छ, साथीहरूले ठिकै भयो भन्नुहुन्छ। त्यसो भएपछि त्यसो गर्दा गर्दै हौसला मिल्दै गयो, लेख्दै गइयो। अब त्यही क्षेत्रमै, हाँस्य व्यङ्ग्यकै क्षेत्रमा नै लाग्यो भन्दा हुन्छ।
कविताका अलावा लघुकथा पनि लेख्नुहुन्छ।
हजुर
यो यहाँको पेसा शिक्षण पेसा छ, यो पेसासँगै मिल्दोजुल्दो विषयवस्तु पनि कहिलेकाहीँ त विद्यार्थीहरूले पनि सर आउनुभयो अब हास्य व्यङ्ग्यबाटै सुरुवात हुन्छ होला क्लास जस्तो मान्दैनन्?
हजुर। होइन, बच्चाहरूलाई पनि थाहा छ, बच्चाहरूलाई सुनाउँछु म, लेख्न सिकाउँछु पनि अलिअलि। र अनि त्यो हाँस्य व्यङ्ग्य बच्चाहरूले बुझ्ने लेभलको त कमै हुन्छ, कमै बुझ्छन्, र पनि उनीहरूले बुझ्ने सम्मका उनीहरूका लेभलका पनि केही लेखेर सुनाउने गर्छु, खुसी हुन्छन्। कहिलेकाहीँ क्लासमा पनि त्यो साहित्यिक माहौल म बनाउँछु।
व्यङ्ग्य कविता लेख्नु भनेको धेरै जटिल विषय हो।
मलाई व्यङ्ग्य सृजना गर्न जटिल हो भन्ने चाहिँ बरु लाग्दैन, किनभने यति धेरै सामाजिक विकृतिहरू, विसङ्गतिहरू यत्रतत्र छरिएर रहेका छन्, तिनै कुराहरूलाई टिप्ने त हो नि। भन्दाखेरि सामाजिक विकृति, शैक्षिक विकृति, राजनीतिक विकृति, एउटा समाजमा हुनुपर्ने जस्तो नभएर बेढङ्गसँग चलिरहेका जुन अवस्थाहरू हुन्छन्, स्थितिहरू हुन्छन्, त्यसलाई सूक्ष्म अवलोकनको जरुरी चाहिँ पर्छ। नत्र बाँकी रहेको विषयवस्तुहरू त छरपष्ट यता त्यता भेटिन्छ, अनि तिनै वस्तुहरूलाई टिपेर व्यक्त गर्ने हो। अलिकति थोरै यसो शब्दावलीहरू, पदावलीहरू अलिकति मिलाएर छोड्ने हो। त्यसमा केही समस्या छ जस्तै लाग्दैन मलाई त। बिम्बहरूबाट भन्दा पनि व्यङ्ग्यमा कविता लेख्न सजिलो लाग्छ मलाई त।
अर्को कविता सुन्छौँ यति बेला। आदरणीय श्रोताहरू लालायत हुनुहुन्छ आज व्यङ्ग्य कविता सुन्नका लागि।
म अर्को एउटा कविता वाचन गर्छु। मेरो यो कविताको शीर्षक हो साइला तैँले जिउन जानिनस्। यो मैले आफैलाई भने भन्दा हुन्छ, म पनि क्रममा साइलो छु। त्यसो भएपछि यो जिउन नजान्ने मान्छे मै हुँ, बाँकी अरू को कोसँग यसको मेल खान जान्छ त्यो।
मेल खान गयो, संयोग मात्र हुनेछ।
हजुर। साइला तैँले जिउन जानिनस्, ठाउँ हेरेर लुक, अवस्था विचार गरेर झुक, कसैलाई देख्दा घिन लाग्यो भन्दैमा नथुक। ठाउँ हेरेर लुक, अवस्था विचार गरेर झुक, कसैलाई देख्दा घिन लाग्यो भन्दैमा नथुक।
थुक हेर, कालोलाई कालो र सेतोलाई सेतो नभन्, हावालाई पिठ्यौँ दे बलियो नभन्, तैँलाई हिँड्न सजिलो हुन्छ भनेर खुब सम्झाएँ मैले। तैँले मानिनस् साइला, तैँले जिउन जाइन्नस्। छोराछोरी भोकै राख बरु आफू नखा, छोराछोरी भोकै राख बरु आफू नखा, तर मालिक भेट्न जाँदा उसको कुकुरलाई पाउरोटी लिएर जा, यसबाट तेरो पदोन्नति हुन्छ, तैँले सुख पाउँछस्। एउटै शङ्करको परिक्रमा नगरेर किन सुमेरु धाउँछस्, कुमारका कुरा छोड गणेशलाई गुरुमान भनेर खुब सम्झाएँ मैले। तैँले मानिनस् साइला, तैँले जिउन जाइन्नस्। आइटेकको जमाना हो अलिकति आफूलाई माचो देखा, आइटेकको जमाना हो अलिकति आफूलाई माचो देखा, शुद्ध नेपाली नबोल, बीच बीचमा अङ्ग्रेजी मिसा, मिल्नु पर्दैन, आकाश पताल जोडेर गफ गर, आफै गर आफ्नो प्रशंसा, अरूको भर नपर, यसो गर्दा त पनि ठुलो मान्छे बन्छस् भनेर खुब सम्झाएँ मैले। तैँले मानिनस् साइला, तैँले जिउन जान्नस्। जुन नेता विदेशी राजदूतका सामु पर्दा सुरुवाल भिजाउँछन्, जुन नेता विदेशी राजदूतका सामु पर्दा सुरुवाल भिजाउँछन् अनि आफ्ना छोराछोरीलाई डाक्टर बनाइदिनु पर्यो भनेर हात फिजाउँछन्, त्यही नेताले बानेश्वरको चोकमा उभिएर राष्ट्रियताका चर्का भाषण ठोक्दैमा अनि तैँले फेसबुकको वालमा झन्डाले मुख छोप्दैमा राष्ट्रियता सुरक्षित रहँदैन भनेर खुब सम्झाएँ मैले। तैँले मानिनस् साइला, तैँले जिउन जान्नस्।
साँच्चै जिउनै नजानेको हो साइलाले?
मलाई त त्यस्तै लाग्छ, समयअनुसार चल्न नसकेको हो कि जस्तो लाग्छ। अब समय यसरी बगिरहेको छ, समयप्रति असन्तुष्टि चाहिँ छ, बगिरहेको समयप्रति असन्तुष्टि चाहिँ छ, तैपनि त्यसअनुसार चल्न सकिया छैन, चल्न मानिएको छैन, मनले मान्दैन र चल्न नसक्दा दुःख पाइएको छ।
यो भनेको आफ्नो स्वाभिमान डगमगाउनु।
खोइ मान्दैन, स्वाभिमान सम्झौता गर्न पनि सकिँदैन होइन। समय चाहिँ त्यसरी चाहिँ गइरहेको छ।
समाज परिवर्तनका लागि व्यङ्ग्य कविताहरू अथवा साहित्यिक सिर्जनाहरूले कस्तो भूमिका खेल्छ यहाँलाई के लाग्छ?
साहित्य भनेको समाजको दर्पण हामी सबैले भन्दै सुन्दै आएका छौँ होइन। साहित्यबाट त्यो समाज कति अगाडि पछाडि कुन तहमा छ भनेर कुरा त्यसबाट आकलन गर्न सकिन्छ, हेर्न सकिन्छ भनेर सबैले भन्दै सुन्दै हामीले बुझ्दै आएकै कुरा त्यही हो। तर अब साहित्यका पाठकहरू आजभोलि घट्दै गएको अवस्था चाहिँ छ। कतिले साहित्य सुन्छन् पढ्छन् भन्ने पनि महत्त्वपूर्ण कुरा हुन्छ एउटा कुरा भने, दोस्रो कुरा चाहिँ राज्यले साहित्यलाई कुन दृष्टिकोणले हेर्छ भन्ने पनि महत्त्वपूर्ण कुरा हो। किनभने उसले त्यो प्राथमिकतामा राखिरहेको जस्तो पनि लाग्दैन। राज्यले साहित्यलाई, कला साहित्यलाई, सङ्गीत कला साहित्य जस्ता महत्त्वपूर्ण कुराहरू हुन्, सभ्यताको त्यहाँ क्रममा यी कुराहरूले चाहिँ त्यो देशको बारेमा बुझ्न सहयोग पुर्याउँछन्। हामीले पढ्दै आएको कुरा यही हो। तर राज्यको प्राथमिकतामा परेको जस्तो चाहिँ मलाई लाग्दैन यो क्षेत्र, यो विषय। बाँकी रहेको अलि त साहित्य पनि अब राज्यलाई खुसी पार्न खोज्ने, उसका स्तुति गानहरू गरेर प्रशंसा अथवा चाहिँ सम्मानपत्र लिन चाहने, पुरस्कार लिन चाहने केही साहित्यकारहरू पनि होलान्, त्यसरी पनि साहित्य सृजना भएको चाहिँ अवस्था छ।
यसमा कमजोरी कसको?
धेरै रूपमा समग्र रूपमा त्यस्तो छैन र धेरैले फरक ढङ्गले जनताको आवाजलाई मुखरित हुने ढङ्गले साहित्य सृजना गरिरहनु भएको छ। अब बरु ती साहित्यहरू तल्लो तहसम्म अपेक्षित अथवा चाहिँ जहाँसम्म लक्षित हो नि त्यो लक्षित तहसम्म नपुगेको, ती पाठकहरूसँग नपुगेको, तिनीहरूले पढ्न नभ्याएको त्यस्तो अवस्था चाहिँ हुनसक्छ। र अनि अब यो सिङ्गो यो विश्वव्यापी अहिले माहौल नै त्यस्तो किसिमको छ, छोटो छरितो हेर्ने, लामो नपढ्ने, लामो नअल्मलिने होइन, सोझो सजिलो सपाट ढङ्गले अघि बढ्ने, त्यस किसिमको ढङ्गले विस्तार भएर गइरहेको छ। त्यसो भएको भएर सामाजिक सञ्जाल, फेसबुक यस्ता त्यस्ता साना टुक्रा टाक्री त्यहीँ लेख्ने, त्यहीँ पोस्ट गर्ने, त्यहीँ पढ्ने, त्यसै गर्ने। अब ठुला ठुला चाहिँ खण्डकाव्य महाकाव्यहरू बसेर हप्तौँ लगाएर पढ्ने पनि अहिले पाठकहरू पाइँदैनन् जस्तो लाग्छ मलाई।
धेरै कमी छ।
धेरै कमी भइसक्यो जस्तो लाग्छ मलाई।
पुस्तकको ठेली निकालेर मात्र होइन, छोटो छरितो र सूक्ष्म ढङ्गले अध्ययन गर्न नपर्ने विषयवस्तुहरू चाहिँ प्राथमिकतामा परेका छन्।
ओहो चाहिँ पाठकहरूको खोजी र रुचिमा त्यस्ता कुराहरू पर्दै गएको बुझ्न पाइन्छ।
अब फेरि हामी अर्को एउटा कविता सुन्छौँ यतिखेर। यहाँको व्यङ्ग्यले नै आजको माहौल बनाएको छ।
अब एउटा अर्को व्यङ्ग्य म एउटा कविता यहाँ वाचन गर्छु। यो कविताको शीर्षक हो केही फरक पर्दैन। केही फरक पर्दैन। अब हामी सर्वसाधारण मान्छेलाई चाहिँ के केले गर्दाखेरि फरक नपर्ने भयो, यो मैले यसमा यसो उल्लेख गरेको छु। केही फरक पर्दैन कविताको शीर्षक। शासकले श्रीपेच लाउन् कि टोपीमा आउन्, शासकले श्रीपेच लाउन् कि टोपीमा आउन्, हामी त केवल रैती न हौँ। एउटाले बोले नै मार्छ, अर्कोले खान नदिएर भोक्कै पार्छ, केही फरक पर्दैन, केही फरक पर्दैन हामीलाई। शासक ब्यालेट लिएर आउन् कि बुलेट लिएर, हामी त केवल वस्तु न हौँ। केही फरक पर्दैन हामीलाई, शासक ब्यालेट लिएर आउन् कि बुलेट लिएर, हामी त केवल वस्तु न हौँ। एउटाले कौडीको भाउमा किन्छ, अर्कोले खोसेर लिन्छ, केही फरक पर्दैन हामीलाई, केही फरक पर्दैन हामीलाई। शासकले कुरा हुने खानेका गरून् कि हुँदा खानेका, हामी त केवल बटुवा न हौँ। केही फरक पर्दैन हामीलाई, शासकले कुरा हुने खानेका गरून् कि हुँदा खानेका, हामी त केवल बटुवा न हौँ। एउटाले जाँदा लुट्छ, अर्कोले फर्कँदा बाटो ढुक्छ। केही फरक पर्दैन, केही फरक पर्दैन हामीलाई नेता पक्षको होस् कि विपक्षको, केही फरक पर्दैन हामीलाई नेता पक्षको होस् कि विपक्षको।
केही फरक
हामी जनता त केवल भर्याङ न हौँ। एउटा काँधमा चढेर सत्तामा जान्छ, अर्कोले सक्दैन खुट्टा तान्छ। केही फरक पर्दैन, केही फरक पर्दैन हामीलाई शासक रावण हुन् कि राम, हामी त केवल सीता न हौँ। केही फरक पर्दैन हामीलाई शासक रावण हुन् कि राम, हामी त केवल सीता न हौँ। एउटाले दासी बनाएर पाल्छ, अर्कोले जिउँदै आगोमा हाल्छ। केही फरक पर्दैन।
केही फरक पर्दैन,
अन्तमा केही फरक पर्दैन हामीलाई शासक पाण्डव हुन् कि कौरव, हामी त केवल द्रौपदी न हौँ। केही फरक पर्दैन हामीलाई शासक पाण्डव हुन् कि कौरव, हामी त केवल द्रौपदी न हौँ। एउटाले जुवामा हार्छ, अर्कोले सभामा नाङ्गे झार पार्छ।
केही फरक पर्दैन।
केही फरक पर्दैन।
साँच्चै केही पनि फरक पर्दो रहेनछ। यहाँको यो कविताले भने जस्तै अहिलेको माहौल पनि त्यही नै छ, केही फरक पर्नेवाला छैन। नागरिकहरू जहाँका तहीँ छन्, नाङ्गे झार पारेको अवस्था छ। अझै पनि नागरिकहरूले आफ्नो राज्यमा आफू भनेर बाँच्न पाउने अधिकार नै कुण्ठित भइरहेको अवस्था छ।
अवस्था छ।
कति वर्ष भयो अहिले शैक्षिक यात्रामा?
मैले पढाउन थालेको शिक्षण पेसामा एउटा विद्यालय पहिला भानु माविमा अध्यापन गर्थेँ। त्यहाँ 23-24 वर्ष अध्यापन गरेर, हजुर 23-24 वर्ष त्यहाँ पढाएर त्यसपछि यो चन्द्रोदय माविमा 16 भएर आएको।
धेरै लामो समय।
यहाँ आएको पनि 12-13 वर्ष हुन लागेछ भनेपछि त 35-36 वर्ष हुन लाग्यो यो शिक्षण पेसामा।
यो पेसा सँगसँगै साहित्य सिर्जनामा रमाउँदा कस्तो अनुभव हुन्छ? धेरैजनालाई डुङ्गा तारिसक्नु भएको छ एउटा माझी दाई भनेर।
ठिकै छ, यो खुसी लागेको छ। मैले पढाएका विद्यार्थीहरू ठुलो ठुलो ओहदामा पुग्नु भएको छ अहिले। यसो भेट्दाखेरि बोल्नु हुँदाखेरि पनि खुसी लाग्छ होइन। कतिपय ठाउँमा आफूलाई सहयोग गर्नुपर्ने ठाउँ परेछ भने उहाँहरूले बोलेर सहयोग गर्ने ठाउँमा बोलिदिनु भयो भने पनि बहुत हुन्छ हाम्रो लागि त। त्यसरी हामीले पढाएका विद्यार्थीहरू धेरै ठाउँमा पुगेका हुन्छन्। हामी त माझी जस्ता न हौँ शिक्षक पेसा भने त। तैपनि ठिक छ। अनि यो शिक्षण पेसा साहित्यसँग यो सम्बन्धित जस्तो अथवा अलिकति अनुकूल हुने किसिमको पेसा हो, किनभने त्यहाँ गएर पनि त्यही पढाइन्छ। हुन त म अध्यापनको हिसाबले म अङ्ग्रेजी विषय पढाउँछु, अङ्ग्रेजी विषयको शिक्षक हुँ र पनि मेरो रुचिको विषय चाहिँ सुरुदेखिबाटै नेपाली साहित्य हो। विषयगत रूपमा कक्षामा गएर अङ्ग्रेजी पढाए पनि त्यस्तो अङ्ग्रेजी शिक्षकले नेपाली कविता लेख्ने गर्ने कुराहरू कस्तो कस्तो नहोला जस्तो लाग्ने, तर मेरो रुचिको विषय सुरुबाटै भएको हुनाले गर्दा म यतापट्टि लागेँ।
तालमेल नमिलेको जस्तो लाग्दैन कहिलेकाहीँ?
केही फरक पर्दैन, राम्रै छ, ठिकै छ, सही,
भनेपछि यहाँलाई यो यसले पनि केही फरक पारेको छैन।
केही फरक परेको छैन।
अर्को कविता सुन्छौँ यतिखेर हामी।
यो कविता अलिकति लामो छ, अलि पहिले लेखेको कविता। यो कविताको शीर्षक हो मेरो गाउँ।
कहिलेतिर यो आफ्नै गाउँ हुँदा
यो मेरो आफ्नो गाउँ होइन, म गाउँबाटै आएको पनि हुँ र अहिले पनि यसो धेरै गाउँहरूतिर घुम्न जाँदा मेरो गाउँ जस्तै अरूको गाउँ पनि मिलिरहेको देख्छु। अनि यो गाउँहरूको कथा व्यथा कस्तो हुने गर्छ त भन्ने कुरालाई यसो थोरै सूक्ष्म अवलोकन गर्दा यो देखेँ भेटेँ, अनि त्यसलाई मैले कवितामा यहाँ उतार्ने कोसिस गरेको छु।
कवितामा यो कविता सुनिरहँदा सबैजनाले आफ्नो गाउँ सम्झिनु।
आफ्नो गाउँ सम्झिने है। अहिले अलिकति लामो भए पनि यो कविता ठिकै छ। कविताको शीर्षक हो मेरो गाउँ। मेरो गाउँ यस्तो छ, राम्रो भन्नु कि नराम्रो, खै कस्तो छ। मेरो गाउँमा पहाडी मूल र तराई मूलका मानिसहरू मिलेर बसेका छन्। तराई मूलका मानिसहरू पहाडी मूलकालाई तीजमा साथ दिन्छन् अनि पहाडी मूलका मानिसहरू पनि तराई मूलका सँगै होली मनाउँदै हिँड्छन्। दुवै थरीलाई आफ्नोभन्दा अरूको चाड बढी मनपर्छ। उनीहरू भन्छन् तीजमा एक महिना अघिदेखि दर खान र लुगा गहना देखाउन मन्दिर मन्दिर जान पाइन्छ अनि होलीमा मन नपरेकालाई कालो दल्न र मन परेकाहरूसँग हातै हालेर चल्न पाइन्छ। गाउँमा पनि अब त भात ढिँडो र रोटीको ठाउँमा चाउमिन र पिज्जा चल्छ। गाउँमा पनि अब त भात ढिँडो र रोटीको ठाउँमा चाउमिन र पिज्जा चल्छ। फलफुलका बोटहरूमा पनि जुस र जामभन्दा बियर ज्यादा फल्छ। बाबु नानीहरू पनि आजकल दुध बेचेर दुधिया खान्छन्। बाबु नानीहरू पनि आजकल दुध बेचेर दुधिया खान्छन्। दिउँसो पाठशाला जाँदैनन्, बरु साँझ परेपछि मधुशाला जान्छन्। स्तनपान गराउँदैनन् आजकल गाउँका आमाहरू पनि। स्तनपान गराउँदैनन् आजकल गाउँका आमाहरू पनि। फिगर मेन्टेन गरेर आफ्ना नानीहरूलाई बोतलको दुध खुवाउँछन् र त ठुलो भएपछि उनीहरू पनि बोतल समाउँछन्, त्यसैलाई माया गर्छन्, त्यसैमा रमाउँछन्। समझदारी कस्तो छ भने एउटाले रक्सी खाँदा अरूले नि खान्छन्। एउटा तास बोकेर अघि अघि लाग्छ, अरू पछि पछि जान्छन्। सामान्यमा कसैको कुरा काट्दैनन् र पिठ्यौँ पछाडि कसैलाई पनि छाड्दैनन्। सक्ने युवाहरू सहरिया भए, नसक्नेहरू पैसा कमाउन साउदीतिर गए, बाँकी जो छन् उनीहरू घरको काम गर्दैनन्, बिहानभरि होटलमा गफ चुट्छन् अनि आफू अनुकूलको सरकार बनाएर मात्र उठ्छन्। आफू अर्काकी श्रीमतीलाई आँखा लाउँछन् अनि आफ्नै श्रीमती चाहिँ अरूसँग बोले पनि कुट्छन्। मेरा गाउँका मानिसहरू धर्ममा विशेष रुचि राख्छन्। मेरा गाउँका मानिसहरू धर्ममा विशेष रुचि राख्छन्। एकादशीको दिन कुनै काटमार गर्नु हुँदैन भन्ने कुरा बुझेका छन्, त्यसैले अघिल्लै दिन गर्छन्। माग्नेलाई लाठो लिएर लखेट्छन् र चामल लगेर मन्दिरमा लगेर छर्छन्। साँझ मधुशालामा बिताउनेहरू पनि बिहान बिहान नाङ्गै खुट्टा मन्दिर मन्दिर धाउँछन्। जुन दिन जुत्ता चप्पल लाएर गएका हुन्छन् त्यस दिन नाङ्गै खुट्टा घर आउँछन्। यहाँ पाठशाला एउटा मात्र भए पनि मधुशाला प्रशस्त छन्। यहाँ पाठशाला एउटा मात्र भए पनि मधुशाला प्रशस्त छन्। कोही लुकेर खान्छन्, कोही खाएर लुक्छन्, कोही टन्न भएपछि सडकमै निक्लिएर रिस उठेकालाई सक्दो भुक्छन्। विद्यालयको वातावरण बालमैत्री छ। विद्यालयको वातावरण बालमैत्री छ। हप्तामा 3 दिन शिक्षक नजाने, 3 दिन विद्यार्थी जाने पालो लाएका छन्। जसरी पनि विद्यार्थी पास भएका छन्, शिक्षकले तलब खाएका छन् र यस्तै शिक्षकले पुरस्कार पाएका छन्। जुन दिन दुवै थरी हुन्छन् पढाइ हुन्छ। जुन दिन दुवै थरी हुन्छन् पढाइ हुन्छ। त्यस दिन शिक्षक अगाडि नथाकुन्जेल पढाइरहन्छन्, विद्यार्थी पछाडि पैसा नसकुन्जेल फेसबुक चलाइरहन्छन्। साथमा पैसा नभए पनि हातमा मोबाइल हुन्छ हरेकको। खेलमा झेल गरेर जितेका दिन रिचार्ज कार्ड किन्छन्, अघिपछि जोसँग काम पर्यो उसैलाई मिसकल दिन्छन्। छिमेकीको त कुरै छोडौँ, घरमा बोलचाल हुँदैन। छिमेकीको त कुरै छोडौँ, घरमा बोलचाल हुँदैन। फेसबुकमा 500 भन्दा बढी साथी हुन्छन्, छिमेकीको मरेको पत्तो हुँदैन। टेली सिरियलको नायक मर्यो भने रुन्छन्, टेली सिरियलको नायक मर्यो भने रुन्छन्। हरेकका मोबाइलमा खै कस्ता कस्ता अङ्ग्रेजी फिल्म हुन्छन् अनि जसले जतिसुकै नैतिकताको पाठ पढाए पनि कसले सुन्छन्। भान्सामा तरकारी डढे पनि, हिँड्दा बाटामा लडे पनि फेसबुकको क्रेजमा कुनै कमी आएको छैन। कसैलाई हिरो हिरोइनको नाम सोध्यो भने 3 पुस्ते बताउन अघि सर्छ। कसैलाई हिरो हिरोइनको नाम सोध्यो भने 3 पुस्ते बताउन अघि सर्छन्, तर उनीहरूकै हजुरबुवाको नाम सोध्यो भने चाहिँ गुगलमा सर्च गर्छन्। यस्ता छन् मेरा गाउँका युवाहरू, मेरो गाउँ यस्तो छ। भन्नुहोस् तपाईँको चाहिँ कस्तो छ?
हामी यतिखेर विशेष गरी हेटौँडा 96.6 एफएमको विशेष शनिबारीय प्रस्तुति कला र साहित्यमा छौँ। कला र साहित्यमा आज हामीसँग हुनुहुन्छ मकवानपुरे साहित्यकार, आज शिक्षक पनि भन्न रुचाउँछु म, आदरणीय मिन प्रसाद लामीछाने हुनुहुन्छ। उहाँका व्यङ्ग्य कविता सुनिरहेका छौँ हामीले र विशेष गरी व्यङ्ग्य कवितामा दखल राख्नुहुने मकवानपुरे मात्र साहित्यकार भन्न रुचाउँछु म अझ। र उहाँलाई यो हेटौँडा एफएममा आएर कविता सुनाइरहनु भएको छ, तपाईँ पनि सुनिरहनु भएको छ। अरू पनि हामी कविता थुप्रै सुन्नेछौँ, तर यो बिचमा यतिखेर सोध्नै मन लागेको, तपाईँले यो व्यङ्ग्य कविता लेख्दै गर्दा हुन त व्यङ्ग्य पहिला आफैलाई गर्नुहोस् अनि मात्रै अरूलाई हँसाउन सकिन्छ भनेर हामीले सुन्दै आएका छौँ।
पक्कै पनि।
आफूलाई सम्झेर नै लेख्नुहुन्छ?
कतिपय अवस्थामा त मैले कवितामा उल्लेख गरेका विकृतिहरू मसँग पनि हुन सक्छन्, धेर थोर लुकेका कुराहरू जो अरूलाई थाहा नभएको हुनसक्छ। अरूलाई थाहा नभयो भने आफूलाई त थाहा हुन्छ नि आफ्ना कुराहरू। त्यसो भएर तिनैलाई पनि विषय बनाउन सकिने भयो। कतिपय अवस्थामा त त्यसो पनि गरेको छु।
म भित्रको मलाई पहिला सम्झिनु पर्यो।
हो, म भित्रको मलाई सम्झेर पनि म लेख्ने गर्छु कति त। अनि कति चाहिँ साथी सङ्गतिहरूसँग जहाँ काम गरिन्छ, जहाँ पढिन्छ पढाइन्छ, हाय हलो गरिन्छ, ती साथीहरूसँग लुके छिपेका कुराहरू पनि प्रशस्तै भेटिन्छन् होइन। अनि त्यसैलाई अब्जर्भेसन गरेर, त्यसैलाई यसो सूक्ष्म अध्ययन गरेर त्यसबाट भेटिएका कुराहरूलाई टिपटाप गरेँ।
भनिहाल्नुभयो टिपटाप गर्नु, टिपटाप धेरै गर्नु भएको छ, लामो समयदेखि लेखिरहनु भएको छ। यसलाई सङ्ग्रहित गर्ने चाहिँ कहिले, आम पाठकहरूले सङ्ग्रहकै रूपमा पढ्न पाउने, सुन्न पाउने चाहिँ कहिले?
मैले यस वर्ष त पक्कै पनि एउटा पुस्तकाकार रूपमा यो रचनाहरूको सङ्ग्रह निकाल्ने नै छु। प्रेसमा गइसकेका पनि छ, त्यो टाइपिङ भइरहेको छ, त्यसलाई प्रुफ हेर्ने ओर्ने गरेर यस वर्ष कुनै पनि हालतमा एउटा पुस्तक चाहिँ निकाल्नुपर्छ भनेर।
भनेपछि मकवानपुरे पाठक मात्रै नभएर समग्र देशका पाठकहरूले, देश र विदेशका पाठकहरूले यो पढ्न।
एउटा सामान्य नै भए पनि एउटा अभिलेख रहन्छ, नत्र छरिएर हराएर पनि जाने हुँदो रहेछन् टुक्रा टाक्रीहरूलाई। त्यसैले एउटा चाहिँ सङ्ग्रह गरौँ भन्ने हिसाबले 1-1.5 वर्षदेखिबाट लेखिएका रचनाहरूलाई सङ्ग्रह गरेर एउटा पुस्तक आकारमा यस वर्ष चाहिँ निकाल्ने मेरो योजना छ।
यहाँलाई शुभकामना छ, यो पुस्तक चाँडै निक्लियोस् र हामीले त्यो सङ्ग्रहलाई फेरि पनि, सङ्ग्रह निस्किएपछि पनि हामी फेरि पनि कुराकानी गर्न पाऊँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
र अर्को कविता सुन्छौँ यति बेला।
अब यतिखेर चाहिँ मैले राजनीतिक व्यङ्ग्यमा एउटा कविता लेखेँ। कहिले म सामाजिक व्यङ्ग्यहरूमा प्रहार गर्छु, धेरै जसो त मेरो सामाजिक व्यङ्ग्यहरूमाथि नै हुने गर्छ, थोरै चाहिँ कहिलेकाहीँ राजनीतिक व्यङ्ग्यहरू पनि हुन्छ र यो त्यस्तै किसिमको छ। यो कविताको शीर्षक चाहिँ हो, महाशय भो चाहिएन मलाई तपाईँको गणतन्त्र, कविताको शीर्षक हो। असजिलो पनि लाग्ला हामीलाई सुन्नको लागि, हामी सङ्घीयता गणतन्त्रको अभ्यास गरिरहेका छौँ। त्यस्तो सन्दर्भमा यो कविताहरू हामीलाई अलिकति अपाचे जस्तो, अलिकति अशोभनीय जस्तो पनि लाग्न सक्छ। तर मेरो यो हो उनीहरूको मनलाई व्यक्त गर्ने त हो नि, मनले मनसायलाई व्यक्त गर्ने हो र अनि यसमा सशर्त छ, यो अवस्थामा चाहिँ भन्न खोजेको छ है।
धेरै नागरिकहरूको मनमा अथवा मानस पटलमा गुन्जिएको भनेपछि यतिखेर चित्रबहादुर केसीहरू खुसी होला नि।
कविताको शीर्षक हो महाशय भो चाहिएन मलाई तपाईँको गणतन्त्र। सङ्घीयताको नाममा देशलाई विखण्डन गराइन्छ, मधेसी र पहाडियालाई एक आपसमा लडाइन्छ अनि विदेशीकै इसारामा शासन सत्ता चलाइन्छ र देशलाई बिस्तारै दोस्रो सिक्किम बनाइन्छ भने भो महाशय चाहिएन मलाई तपाईँको गणतन्त्र। सर्वत्र अराजकता र व्यथिति उस्तै छ, सर्वत्र अराजकता र व्यथिति उस्तै छ, अगुवाहरूका अभिजात्य शैली र मनस्थिति उस्तै छ। दिँदैन परिवर्तनले केही, केवल सपनाको मात्र खेती गर्छ र सधैँ रोग भोक र शोकमा डुबेरै मर्नुपर्छ भन्ने महाशय भो चाहिएन मलाई तपाईँको गणतन्त्र। समृद्धि र सुशासनका लागि पुर्खाहरूले रगत बगाए, समृद्धि र सुशासनका लागि पुर्खाहरूले रगत बगाए, तिनका लासमाथि टेकेर मुट्ठीभर धुर्तहरू सत्तामा आए। हामीलाई चाहिँ सधैँ सत्तामा जाने भर्याङ मात्र ठानिन्छ र हाम्रो पिठीमा चढेर हाम्रै टाउकामा हानिन्छ भने महाशय भो चाहिएन मलाई तपाईँको गणतन्त्र। गणतन्त्रमा पनि न्याय माग्दै नेता गुहार्नु पर्ने, काम नपाएर पेट पाल्न खाडी मुलुक चार्नु पर्ने, निरोहरू प्रगतिका बाँसुरी बजाइरहने, देश जलिरहने, रामहरू निरीह बन्ने र हरामहरूकै हालिमुहाली चलिरहने हो भने महाशय चाहिएन मलाई तपाईँको गणतन्त्र। पैसा र पहुँचकै मात्र भाषा बुझ्छ, पैसा र पहुँचकै मात्र भाषा बुझ्छ, शक्ति र सामर्थ्यकै मात्र पछि कुद्छ, तर देशको लागि रगत बगाउन सक्दैन र जङ्गे पिलर पनि जोगाउन सक्दैन भने महाशय भो चाहिएन मलाई तपाईँको गणतन्त्र। शहीदहरूको केवल शालिग बनाउने, शहीदहरूको केवल शालिग बनाउने अनि शहीद बनाउनेहरूलाई चाहिँ मालिक बनाउने गणतन्त्र भनेको केवल भुक्न पाउनु, श्रीपेच खोलेर टोपी लाउनु मात्र हो भने भो महाशय चाहिएन मलाई तपाईँको गणतन्त्र।
कविता सुन्दा सुन्दै धेरैको मन रुने खालको छ, मन छुने खालको छ, तितो यथार्थ हो यतिखेर।
पक्कै पनि धेरै मान्छेहरूको मनमा सङ्घीयता वा गणतन्त्र आएपछि जुन ढङ्गको परिवर्तन होला, जुन ढङ्गले सर्वहारा वा चाहिँ बिहान बेलुका खान समस्या भएका हुँदा खानेहरूको स्थितिमा सुधार होला भन्ने जुन ढङ्गको एउटा कल्पना थियो, सबैको सपना थियो, त्यो सपनामा यो 12-15 वर्ष चाहिँ यसमा यो सपनामा तुषारापात भएकै हो।
तर यो
यो सपनामा हाम्रा नेताहरू खरो उत्रन नसकेकै हुन्,
हुँदा खाने भन्दा हुने खानेकै हालिमुहाली भएकै हो।
भएकै हो। यो चाहिँ भित्र आत्मामा छातीमा हात राखेर भन्न सकिने कुरा हो। कसैलाई मिठो लाग्नु नलाग्नु आफ्नो ठाउँमा छ, तर त्यो आफ्नो आत्मालाई बेच्न सकिँदैन। मनले भनेको कुरा, आत्माले भनेको कुरा चाहिँ त्यही हो। हामीले परिवर्तनलाई आत्मसात गर्न नसकेकै हो। केही धुर्तहरूले देशलाई फेरि पनि बन्धक बनाउन खोजेकै हुन्।
अब तपाईँहरू जस्ता व्यक्तित्वहरूले यसरी झटारो हानिरहँदा पनि अथवा धेरैजना व्यक्तित्वहरू एकत्रित भएर यसरी झटारो हानिरहँदा पनि सुन्नेले नसुनिदिएपछि सिर्जना जन्मियो।
पक्का पनि हो।
अब यही यस्तै खालको कविता हामीले कहिलेसम्म लेखिरहने होला?
यो चाहिँ दुःखको कुरा, यस्तो कविता लेख्नु नपरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ फेरि पनि है। किनभने हामीले सोचे जस्तो भइदिएदेखि सबैले आफ्नो आफ्नो ठाउँमा इमान्दारीपूर्वक काम गरेदेखि त व्यङ्ग्यको लागि यस्ता किसिमका कुरै आउँदैनन्। के विषयमा लिएर व्यङ्ग्य गर्ने, सबैतिर सबै ठिकै छ दुरुस्तै छ भन्ने भयो भने त राम्रै हुन्थ्यो। बरु हामीले व्यङ्ग्य लेख्नु नपरे हुन्थ्यो, लेख्न नपाए हुन्थ्यो भन्ने लाग्छ।
विषयवस्तु खोज्मै अल्मलिनु पऱ्यो भने
विषयवस्तुको अभाव भइदिए हुन्थ्यो भन्ने पनि लाग्छ। तर अब हाम्रो सपना पुरा भएन, हामीले भने जस्तो भएन, हाम्रो चाहना पुरा भएन। दुःखको कुरा, व्यङ्ग्यका विषयहरू यत्रतत्र सर्वत्र छरिएका छन्, के गर्नु।
अर्को एउटा व्यङ्ग्य सुन्छौँ फेरि पनि, हामीसँग समय छ।
अब यो चाहिँ सामाजिक विकृतिमाथि लेखिएको व्यङ्ग्य छ है। यो कविता
राजनीतिक, सामाजिक र व्यक्तिगत विकृति।
व्यक्तिगत पनि हुने गर्छ, व्यक्तिगत हाम्रो चालचलन आचरण सम्बन्धी व्यङ्ग्य पनि हुने गर्छ होइन। यो कविताको शीर्षक हो काका यो सहर हो। होइन, गाउँको बारेमा भनेको थिएँ, अब सहरको बारेमा। गाउँमा चेलीहरू च्यातिएको लुगा लाउँछन् गरिबी र अभावले, यहाँ सद्य लुगा पनि च्यातेर लाउँछन् विदेशी प्रभावले। साँझ पर्ने बित्तिकै नारी अस्मिताको किनबेच सुरु हुन्छ यहाँ, कसैको बाध्यता कसैलाई रहर यो काका यो सहर हो। यसले काजीका छोरालाई पाजी र पाजीका छोरालाई काजी बनाउँछ, यसले काजीका छोरालाई पाजी र पाजीका छोरालाई काजी बनाउँछ। आज ढुङ्गा हान्छ र भोलि उसकै जन्मोत्सव मनाउँछ। रातारात कायाकल्प हुन्छ यहाँ, यसको महिमा वर्णन गरी साध्य छैन भो काका यो सहर हो। यहाँका मान्छे गाई पाल्दैनन् कुकुर पाल्छन्, यहाँका मान्छे गाई पाल्दैनन् कुकुर पाल्छन्। घरका फोहोरहरू लगेर सडकमा फाल्छन्, सर्वसाधारण तिनैलाई महान ठान्छन् अनि बाबुआमालाई वृद्धाश्रममा छोडेर घरमा कुकुर लान्छन्। यस्ता कुरा हेर्ने फुर्सद कसलाई बुझ्ने को काका यो सहर हो। सहरको घर झोलाको भर, सहरको घर झोलाको भर, सर्वत्र तनावै तनाव, डरै डर। योग्य वरको खोजीमा रहेकी यौवना जस्तो रूप रङ फेरिरहने घरिघरि, घुमिरहने सधैँ सुन सुरा र सुन्दरीको वरिपरि, हेर्दा अमृत जस्तो लाग्ने मन्द जहर हो काका यो सहर हो। यहाँ पल्लो घरबाट जन्ती र ओल्लो घरबाट मलामी एकसाथ निस्कन्छन्। यहाँ पल्लो घरबाट जन्ती र ओल्लो घरबाट मलामी एकसाथ निस्कन्छन्। सबै उतै रमाउँछन्, यता रोएको कसले सुन्छ? जन्तीको भिडले बजार ढाक्दा मलामी चाहिँ औँला गन्नुपर्ने हुन्छ। त्यसैले आँसु र हाँसोको फ्युजन हो सहर। थोरै बुझे बुझे जस्तो धेरै कन्फ्युजन हो सहर। पैसा र पहुँच भए सबै आफ्ना, नत्र को को। काका यो सहर हो।
सहरमा भएको विकृतिमाथिको तिखो प्रहार थियो यो। आदरणीय श्रोता, हामी विशेष गरी आज शनिबारीय प्रस्तुति कला र साहित्यमा आदरणीय साहित्यकार शिक्षक मिन प्रसाद लामीछानेसँग कुराकानी र उहाँका सिर्जना सुनिरहेका छौँ। खास गरी व्यङ्ग्य कवितामा दखल राख्नुहुन्छ, व्यङ्ग्य कविता हामीले सुनिरहेका छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ आदरणीय श्रोता जो रेडियो सुनेर बसिरहनु भएको छ?
पहिलो कुरो त आजको कार्यक्रमलाई यति बेरसम्म ध्यान दिएर सुनिदिनु भयो हामीहरूलाई, यसको लागि एकदम धन्यवाद दिन चाहन्छु सम्पूर्ण आदरणीय श्रोताहरूलाई। र साहित्यिक रचनाहरू लेख्ने गर्नुहोस्, सृजना गर्ने गर्नुहोस्, पढ्ने गर्नुहोस्। कमसेकम राज्यले उपेक्षा गरे पनि तपाईँहरू उपेक्षा नगरिदिनुहोस्, यो जरुरी छ। र कुनै पनि देशको त्यो सभ्यता जाँच्नको लागि त्यो देशको साहित्य, कला र सङ्गीतको कुरालाई हेर्ने गरिन्छ। यो विश्व इतिहास साक्षी छ। त्यसो भएको हुनाले अहिले राज्यले उपेक्षा गरे पनि यो उपेक्षा गर्नुपर्ने विषय र क्षेत्र यो होइन। यसमा हामी सजग हौँ, सतर्क हौँ र यसले समाजमा भइरहेका विकृति विसङ्गतिहरू र देशको वर्तमान अवस्था के कस्तो छ भन्ने कुरालाई पनि उजागर गर्छ। र मिडिया सँगसँगै साहित्यिक क्षेत्र पनि यो जरुरी छ। यसको लागि तपाईँहरू पनि यसमा आउनुहोस्, यसमा लामबद्ध हुनुहोस् र हामी सबैले आफ्नो ठाउँबाट कलमकै माध्यमबाट पनि यो सरकारलाई सजग गरौँ, सचेत गरौँ। फेरि अर्को किसिमको रक्तपात देशले धान्न थेग्न सक्दैन, त्यो दिन नआओस्, त्यतापट्टि जानु नपरोस्। यिनै नेताहरू सच्याउन् र देशले फेरि पनि केही गति लियोस्, हाम्रा दिनहरू फिरुन्, सुदिन आउनमा हामीले सबैले खबरदारी गर्नुपर्छ। त्यसमा हामी पनि लागिरहेका छौँ, तपाईँहरू पनि आउनुहोस्।
र जाँदा जाँदै त्यसै छोड्ने छैन, एउटा व्यङ्ग्य कवितामै।
एउटा व्यङ्ग्य कविता अन्तमा, मान्छे ऊ राम्रो थियो। हामी अधिकांश मान्छेहरूलाई मरेपछि प्रशंसा गर्ने गर्छौँ, जिउँदो छँदाखेरि धारे हात मात्रै लाउँछौँ, तर राम्रा मान्छेहरूलाई जिउँदै छँदा पनि सम्मान गर्नुपर्छ, सम्झिनुपर्छ भन्ने विषयलाई मैले कवितामा व्यङ्ग्य गर्न खोजेको छु थोरै। कविताको शीर्षक मान्छे ऊ राम्रो थियो। साँच्चै ऊ जब्बर थियो, साँच्चै ऊ जब्बर थियो। उसले कसैको झोला बोक्न मानेन र कसैलाई आफ्नो पछि लाग पनि भनेन, कहिले कसैसँग आफूलाई नापेन र घुँडा टेकेर आशीर्वाद पनि थापेन। दुःख भयो भनेर देउसी खेल्दै हिँडेन, बरु आफै सह्यो, तर मृत्युसँग आँखा जुदाएर गयो। जब ऊ टाढा भयो हामी सबैबाट अनि भन्नुहुन्छ मान्छे राम्रो थियो। त्यसैले सोध्न मन छ, मान्छे ऊ राम्रो थियो, मुखले कि मनैदेखि कि अरू कसैको देखा सिखी? राम्रो थियो भने किन उसका कुरा सुन्नु भएन? किन आफ्ना कुरा उसलाई बताउन जरुरी ठान्नु भएन? जब उसले बिदाईको अन्तिम हात हल्लायो अनि मात्र तपाईँलाई उसको याद आयो। आफ्नै आदर्शमा चल्ने मान्छेका साथी कम शत्रु ज्यादा हुन्छन्। आफ्नै आदर्शमा चल्ने मान्छेका साथी कम शत्रु ज्यादा हुन्छन् भन्ने कुरा उसलाई राम्ररी थाहा थियो र पनि उसले मौसम अनुसार आफूलाई बदल्न जरुरी ठानेन वा त्यसो गर्न उसको नैतिकताले मानेन। आफू कम बोल्यो तर बोल्नेको मुख थुनेन, आफ्नो आत्मालाई सोध्यो कसैको सुनेन, के यसो गर्नु गल्ती हो र? जबसम्म ऊ जीवित थियो कहिले राम्रो भनेको सुनिन, कि भन्नुभएको थियो मैले बुझिनँ। अहिले जब ऊ टाढा भयो अनि आँसु झार्दै भन्नुहुन्छ आखिर मान्छे ऊ राम्रो थियो। ऊ केवल साक्षी बनेर बस्यो, जिन्दगीको दौडमा भागै लिएन। व्यर्थै डराउनु भयो उसँग, ऊ तपाईँको प्रतिस्पर्धी नै थिएन। बाँचुन्जेल आफ्नै विवेकले चल्यो, न कसैलाई रङ पोत्यो न कसैको रङमा ढल्यो। दुनियाँमा जति बढी अरूको गुण खाइन्छ त्यति कम स्वतन्त्र होइन्छ। दुनियाँमा जति बढी अरूको गुण खाइन्छ त्यति कम स्वतन्त्र होइन्छ भन्ने कुरा उसलाई राम्ररी थाहा थियो। त्यसैले उसले कसैको खाएन, सकेको दियो। साँच्चै मान्छे ऊ राम्रो थियो, तर तपाईँले उसलाई पढ्न सक्नु भएन, आफ्नै धरातलमा अड्न सक्नु भएन। मौका छोपेर खुट्टा तान्नुभयो, लुकेरै भए पनि हान्नुभयो, सक्दो दुष्प्रचार गर्नुभयो, जहाँ जहाँ मिल्छ कान भर्नुभयो, के मात्र गर्नु भएन उसका विरुद्धमा। अनि किन व्यर्थ अँध्यारो मुख लाउनुहुन्छ आज? के आफूलाई उसको घनिष्ठ देखाउन या सबै व्यक्तिको सूचीमा आफ्नो नाम लेखाउन?
संसारको चित्र विचित्र छ। कोही सोध्दैनन् कसरी बाँचिरहेको छ, कसरी मर्यो भन्दै सोधेर हैरान पार्छन्। जिउँदो छँदा धारे हात लाउनेहरू पनि अन्त्येष्टिमा चाहिँ आँसु झार्छन्। के सकिँदैन यो संस्कार फेर्न? राम्रो भए पनि बाँचुन्जेल गाली गर्नै पर्ने, कसैको माया पाउन पनि मर्नै पर्ने। राम्रो भए पनि बाँचुन्जेल गाली गर्नै पर्ने, कसैको माया पाउन पनि मर्नै पर्ने। प्रत्येकले हरेकसँग गर्ने यस्तो व्यवहारमा परिवर्तन हुनुपर्छ। होइन भने हिजो ऊ रोयो, भोलि तपाईँ हामी रुनुपर्छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई यो समय र संवादका लागि।
धन्यवाद। मलाई पनि यसरी सम्झेर बोलाएर आफ्ना केही भावनाहरू, आफ्ना केही रचनाहरू यहाँहरू मार्फत श्रोताहरूसम्म पुर्याउन सहयोग पुर्याउनु भएकोमा हेटौँडा एफएमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि विशेष धन्यवाद।